दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। देशभरका सयौं समाचारहरू केही मिनेटमै हामी तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ अथवा देशभित्र हुनुहुन्छ, जिल्ला, ठाउँ, गाउँ अथवा देशको नाम लेख्नुहोला। हामी तपाईहरुमाझ निरन्तर यस्तै अपडेट दिइराखेका छौँ। काठमाडौँबाट 51 यात्रु लिएर सुर्खेत उडेको श्री एयरलाइन्सको जहाज उडेको 6 मिनटमै यस्तो के भयो त यस्तो, यसबारेमा पनि सम्पूर्ण जानकारी। सत्ता साझेदार दलको बैठक आज बस्ने, यस्ता छन् विभिन्न एजेन्डा। बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको वाकयुद्धले कहाँसम्म के के गर्यो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। रवि लामिछाने ठूलो फसादमा पर्ने देखिएका छन्। गोर्खा मिडिया लगायतका संस्थाहरूबाट रविले रकम लिएको पुष्टि हुन थालेको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ भने आज देशभर भीषण वर्षा हुने सम्भावना छ, सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले राजदूतमा सिफारिसहरूको विषयमा निर्णय लिने जिम्मेवारी संसदीय सुनाई समितिमा रहेको बताएका छन्। राजदूतमा सिफारिस व्यक्तिहरूका विषयमा सुनाई समितिले पुनर्विचार गरेमा सरकारले आफ्नो निर्णयको मानहानि भएको रूपमा नलिने स्पष्ट पारेका छन्। सङ्घीय संसदको संसदीय सुनाई समितिको सोमबारको बैठकमा मन्त्री राणाले सिफारिस भएका व्यक्तिहरूबारे निर्णय लिने जिम्मेवारी सुनाई समितिमा रहेको बताएका हुन्। संसदीय सुनाई महत्त्वपूर्ण लागेको किन हो भने सतहमा हेरेर, सिबी हेरेर नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर वास्तविकता के हो भने यहाँहरूले गर्नुहुन्छ भन्ने लाग्छ। राणाले भनिन्, हामी सकेसम्म संवेदनशील भएका छौँ, तर मै स्वीकार गर्छु कि हुनुपर्ने जस्तो थियो भएको छैन। तपाईहरूको हातमा पनि धेरै कुराहरू छ। यहाँ आएर कसलाई भोलि नहुनुभयो भने सरकारको एकदमै मानहानि भइसक्यो भन्ने ठान्नुहुन्न। संसद र सरकार भनेको एकअर्काको परिपूरक हुन्। समितिको निर्देशन सुझाव मध्यनजर पनि राख्नुपर्छ। यो अनुसार तपाईहरूले दिनुभएको सुझाव सर्वोपरि गर्छौँ। समानुपातिक र समावेशी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयनको जिम्मेवारी सरकारको मात्रै नभई संसदको पनि रहेको मन्त्री आरजु राणाको भनाइ छ। समानुपातिक र समावेशी सरकारका लागि मात्रै होइन, हामी सबैका लागि चुनौती हो। संविधानमा त लेख्यौँ, तर यसलाई कसरी कार्यान्वयन बन्ने भन्ने चुनौती छ। उनले भनिन्, समितिले दिनुभएको फिडब्याक, सुझाव र रिभ्यूलाई मध्यनजर गरेर अब आउने दिनहरूमा के गर्न सक्छौँ गर्छौँ। पहिला पनि आएर मन्त्रीले प्रतिबद्धता गरेर जानुभयो भन्नुभयो, तर एकदम बलियो गरेर कसिदिनु भएको भए अहिले मैले यो भन्न आउनु पर्ने थिएन। यो गर्नैपर्छ भनेको भए पार्टीका नेता र मन्त्रीहरूलाई पनि सहज हुन्थ्यो होला, मन्त्री राणाको भनाइ छ। अहिलेको सुनाई समितिको बैठकले सरकारले राजदूत सिफारिस समानुपातिक र समावेशी गराउन बाध्य पारोस् भन्ने अपेक्षा आफ्नो पनि रहेको मन्त्री राणाले बताएका छन्। महिलाहरूलाई सरकारमा सहभागितादेखि लिएर राजदूत सिफारिसमा सहभागी गराउन समस्या रहेको मन्त्री राणाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाजलाई फोहोरी बनाउन नदिने बताएका छन्। सोमबार गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिका प्रतिनिधिहरूसँगको भेटमा उनले यस्तो बताएका हुन्। हामी समाजलाई फोहोरी बनाउन चाहँदैनौँ। हाम्रो त उच्चस्तरीय संस्कृति हो। हाम्रो संस्कृति भनेको गाउने, नाच्ने, दुखीहरूलाई सहयोग गर्ने हो। प्रधानमन्त्री ओलीले भने, हामी समाजलाई फोहोरी बनाउन दिँदैनौँ, हामी आफू पनि गर्दैनौँ। उनले समाजबारे कहिले नसोचेकाहरूबाट देश कहिले नबन्ने बताएका छन्। तर उनीहरू नै बढी कराइरहेको उल्लेख गर्दै उनले आफ्नो अहंकार देखाउने, घमण्ड देखाउनेबाट देश बन्दैन, नीति छैन, कार्यक्रम छैन, तर उसैलाई अहंकार देखाउनु परेको छ, यसरी पार लाग्दैन। प्रधानमन्त्री ओलीले उपत्यका भित्रका नदी किनार विवादमा समाधान निस्किनेमा विश्वस्त हुन आग्रह गरेका छन्। सर्वोच्च अदालतमा चाँडै भ्याकेट निवेदन पुग्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, सम्मान्य अदालतले त्यसमाथि पुनर्विचार गर्ला, म तपाईहरूलाई ढुक्कसँग रहन आग्रह गर्छु। उनले बालेन्द्र लक्षित गर्दै विभिन्न आरोप समेत लगाएका छन्। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र केपी शर्मा ओलीबीच वाक युद्ध जस्तै चलेको छ भने दुवै पक्षले एकअर्कालाई विभिन्न आरोप प्रत्यारोप लगाइरहेका छन्, आरोप प्रत्यारोपमा उत्रिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी केही समय यता सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको रस्साकसी निकै आक्रामक बनेको छ। काठमाडौँको मेयरमा निर्वाचित भएपछि ओलीलाई भेट्न बालेन स्वयं बालकोट गएका थिए। त्यो भेट सम्मानजनक थियो होला। तबला लिँदा र दिँदाको हार्दिकताले फरक सन्देश वितरण गरेको थियो, तर उक्त साम्यता अहिले खण्डहर बनेको छ। 12 बालेन एकअर्काप्रति भ्याएसम्म शब्दमा फायरिङ खोलिरहेका छन्। एमाले सांसद रेखा शर्माको प्रसङ्ग, गिरिबन्धु टी स्टेटमा पैसा लिएको भन्ने आशयको स्टाटस, सत्ता समीकरणमा टिप्पणी, सडक विभागको ढोकामा फोहोर फालेको प्रसङ्गमा घट्टाक्षेप, सुकुम्बासी व्यवस्थापन धरहराको पार्किङ लगायत अनेकौं विषयमा सार्वजनिक आरोप र प्रत्यारोप चलिरहेको छ। केही दिन अघि त सामाजिक सञ्जालमा बालेनका समर्थकले ओलीलाई र ओलीका समर्थकले बालेनलाई अनफलो गर्ने होडबाजी नै चल्यो। यी परिस्थितिले यो पंक्तिकार लगायत थुप्रै अध्येतालाई अनेकौं प्रश्न निर्माण गरेको छ। विगतमा अन्य केही अवाञ्छित र अनुचित सन्दर्भले पनि कहिलेकाहीँ यो पंक्तिकारलाई दुविधा हुने प्रश्न जन्माएको छ। ठमेल क्षेत्र आसपासमा एकपटक बाटोमा हिँड्दै गरेका यात्रुलाई ट्याक्सीले ठक्कर दियो। उक्त उल्टी ठक्कर दिने ट्याक्सी कुच्चिएपछि यात्रुसँग क्षतिपूर्ति मागिएको थियो रे। यो चाहिँ सुनेको मात्र हो, तर प्रश्न उब्जिएको थियो, मान्छे बलियो थियो कि ट्याक्सी कमजोर? केही वर्ष पहिले दुधकोशी खोलामाथि बनेको एउटा पुल हावाले भत्कायो। यो चाहिँ कुनै समाचारमा पढेको पनि हो। प्रश्न उब्जियो, हावा बलियो थियो कि पुल कमजोर? अघिल्लो वर्ष एउटा पार्टीमा जाँदा त्यहाँका सहभागी मध्ये एक गिलास कोक लिएको मानिसले 3 प्याक हुस्की पिसकेको र पिरहेको मानिसलाई मन्त्रमुग्ध हुने गरी गफ चुटिरहेको देखियो। अनि यो प्रश्न उब्जियो, कोक कडा कि हुस्की कमजोर? भारतमा नरेन्द्र मोदी प्रथम पटक सुविधाजनक बहुमतका साथ प्रधानमन्त्रीमा निर्वाचित भएपछि यो पंक्तिकार स्वयंले एक अन्तर्राष्ट्रिय सम्मेलनमा चर्चा गरेको थियो, मोदीले जितेको कि राहुल गान्धीले हारेको? अहिले यस्तै एउटा प्रश्न उब्जिएको छ, बालेन बलियो भएका हुन् कि एमाले कमजोर बन्दै गएको हो? एउटा स्वतन्त्र व्यक्ति र महानगरको मेयरसँग एउटा स्थापित पार्टीको अध्यक्ष तथा देशको प्रधानमन्त्रीले किन पैठाजोरी खोज्नुपर्छ, किन भयभीत हुनुपर्छ, किन रिसाउनुपर्छ, किन सवाल जवाब गर्नुपर्छ? सामाजिक सञ्जालमा वाद प्रतिवादमा उत्रनुभन्दा नागरिक सेवामा तल्लित रहनुले चाहिँ परिपक्व राजनीतिक अभ्यास देखाउँछ होला। यद्यपि सामाजिक सञ्जाल अबको राजनीतिमा महत्त्वपूर्ण हतियार चाहिँ बनेको छ। बाराक ओबामाले प्रथम पटक राष्ट्रपति निर्वाचित भएपछि स्मार्टफोन निर्माण गर्ने व्यक्तिलाई फोन मार्फत नै धन्यवाद भनेका थिए, किनकि त्यो फोन अथवा त्यसमा चल्ने सामाजिक सञ्जालले उनको विजय यात्रा सुनिश्चित गर्न ठूलो योगदान गरेको थियो। आजको समयलाई गभर्नमेन्ट इन पकेट भनिन्छ। सबैको खल्तीमा यस्तो उपकरण छ जसले सरकारका बारेमा थाहा पाउने र सरकार बनाउने वा भत्काउने हैसियत राख्छ। Like war weaponization of social media भनिन्छ। सामाजिक सञ्जालमा पनि बालेनका 21 लाख आसपास र ओलीका 6 लाख आसपास फलोवर्स देखिन्छन्। तर के एउटा महानगरको प्रमुखसँग नै यसरी थुरथुर हुनुपर्ने गरी खण्डगहर भएको छ त एमालेलाई? हिजो व्यवस्थापका विरुद्ध, सामन्तवादका विरुद्ध लडेको एमाले व्यक्तिका विरुद्ध किन डराइरहेको छ? कतै बालेनको सत्ता सराप गर्ने नाममा एमाले प्रतिगमन मैत्री हुँदै गएको त होइन? बालेनसँगको वाक युद्ध उसकै लागि अहितकारी बन्दै त छैन? सिङ्गापुर र स्विजरल्यान्ड बनाउने भन्ने नेताहरूले नेपाललाई दक्षिण एसियाकै गरिब देश बनाइसकेका छन्। एउटा राजनीतिक दलको चिन्ता त यतातिर पो हुनुपर्ने होला, तर एउटा स्थानीय तह र यसको प्रमुख किन उसको प्रधान शत्रु जस्तो देखिँदैछ? बालेन एक्लै बलियो भएर एमाले बराबर अथवा एउटा राष्ट्रिय पार्टी देशको सत्ताको नेतृत्वकर्ता शक्ति सरकार प्रमुख बराबर भएका हुन् त? कि एमालेलाई चाहिँ खस्किएर एउटा व्यक्ति एउटा स्थानीय तह बराबरमा झरेको हो त? निर्मम समीक्षाको घडी आएको छ। एमाले साँच्चै गल्ती गरेको छैन, केही कमजोरी गरेको छैन। बालेनले भनेका कतिपय आरोपमा एमाले सम्मिलित छैन भने देशका मुख्य विषयमा चाहिँ उसको ध्यान जाओस्। देशको विकास भएको छ कि छैन? देश बस्न लायक छ कि छैन? विदेश जानेहरूको लर्को किन बढेको छ? निकट भविष्यमा देशको अवस्था सहजता अथवा असहजता उन्मुख के हुन्छ? भ्रष्टाचार गरेको छैन भनेर कोही कुनै ओहदामा बसेको मानिसले भन्दा उसप्रति किन विश्वास जाग्दैन? देशमै बसेर केही गर्नुपर्छ भन्ने विश्वास र सङ्कल्प बोकेको मानिसलाई कुनै काम दिएर सरकारी अफिसमा पठाइदिएपछि बेलुका फर्कदा ऊ यो देशमा बसेर काम छैन भन्ने सोच निर्माण गरेर किन आउँछ? सेवा प्रवाह र सेवाग्राही माथिको सरकारवाला निकाय अनि नियामक व्यक्तिको आचरण तथा सोच नोकरशाही पद्धतिको किन छ? उत्पादन, आत्मनिर्भरता अनि निर्यातमा हामी यति धेरै जीर्ण भइसक्यौँ, कसरी यसलाई सबल बनाउने? एमाले जतिको पार्टी र ओली जतिको प्रधानमन्त्रीको ध्यान यी कमजोरीको ठेगान लगाउन जानुपर्छ कि पर्दैन?
बालेन एक व्यक्तिले गर्दा सिङ्गो पार्टी हल्लिनुपर्ने ठाउँमा आइपुगेपछि अब एमाले कहिले देशका लागि जल्दा बल्दा समस्याका बारेमा दिमाग खेलाउने, प्रतिस्पर्धीलाई कमजोरी नसम्झनु भन्ने त राजनीतिक प्रशिक्षणका बेला आम नेता तथा कार्यकर्तालाई भनिएको होला, तर युद्ध कौशल र तयारी प्रतिस्पर्धीको तह अनि हैसियतको मात्र हुनुपर्छ होला। एक मेयरका विरुद्ध एक प्रधानमन्त्री, केवल एक व्यक्ति विरुद्ध पुरै एउटा पार्टीको अवस्थाले चाहिँ शङ्काको अजङ्ग पहाड बनाएको छ। नेकपा एमाले आत्मविश्वास गुमाएको हो कि भन्ने प्रश्न जन्माएको छ। व्यक्तिसँग त्रसित हुनुपर्ने गरी धराशायी भइसकेको हो त भन्ने दुविधा उत्पन्न भएको छ। अब नागरिकले अरूलाई नै पत्याउन थाले भन्ने ज्ञात भएकाले चिन्तित भएको हो कि एमाले? हुन त विदेश भ्रमणमा जानुपर्ने कार्यक्रम भएका विश्वविद्यालयका एकजना उपकुलपतिलाई तत्काल भ्रमण नगर्नु भन्न नसकेर स्वयं कुलपतिले आफ्नो कार्यकालमा बोलाएर बन्धक बनाई समय गुजारिदिएको नजिर भएको पार्टी नेकपा एमाले नै हो। बालनको एउटै निर्णयले एमाले हल्लियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारको काम सन्तोषजनक नरहेको बताएका छन्। आइतबार सुदूरपश्चिम प्रदेशको विस्तारित बैठकमा सहभागी हुन धनगढी पुगेका लामिछानेले विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। सरकारको काम सन्तोषजनक त छैन, तर हामी 100 दिनको समय दिन्छौँ। उनले भने, अहिले हेरिरहेका छौँ, 100 दिन पुरा भएपछि बोल्छौँ। सरकारले राम्रो गरोस् भन्ने चाहना छ, तर त्यस खाले छनक चाहिँ देखाएको छैन। फरक प्रसङ्गमा उनले सहकारी ठगी प्रकरणमा अरूले गरेको बदमासीको भारी आफैले मात्रै नबोक्ने बताएका छन्। म भएको बेला पैसा आएको भएर जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। म भएको बेला पैसा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी मिलिमतो भयो भन्ने सबै कुरा प्रहरी प्रतिवेदनमा उल्लेख छ। अरूको बदमासीको भारी म बोक्दिनँ। अगाडि उनले भने, अदालतमा मुद्दा जाँदा प्रतिवादी कायम भएका छन्, बिगो कायम भएको छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँमा गएको भनेर सार्वजनिक भएको हो। त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने विषयमा मैले चुनौतीका साथ भनेको छु, मलाई प्रमाणित गर्नुहोस्। यदि म गलत छु भने मलाई हतकडी लगाउनुहोस्, जेल हाल्नुहोस्, मलाई कुनै पनि आपत्ति छैन। यदि म गलत ठहरिन भने मैले कसैलाई पनि छोड्नेवाला छैन। रवि लामिछानेले आज पनि उही आक्रोशपूर्ण भाषामा चेतावनी समेत दिएका छन्। पछिल्लो समयमा रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेका छन्। उनलाई पार्टीभित्र समेत मुकुल ढक्काले चुनौती दिएपछि उनले पार्टीबाट निष्कासन गरेका थिए। साथै सहकारी ठगी प्रकरण, चोकचोकमा श्रीमती र विभिन्न आरोप प्रत्यारोप खेपेका रवि लामिछाने यतिखेर प्रतिपक्षी बेचमा पुगेपछि ओली सरकारको चर्को आलोचना पनि गर्न भ्याएका छन्। रवि लामिछानेले गोर्खा मिडियामा गलत ढङ्गले सहकारीको रकम आएको स्वीकार गरे, तर त्यसमा आफ्नो कुनै संलग्नता नभएको अहिले पनि दावी गरेका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, मेरो खातामा पैसा आएको तर गलत नियतले आएको होइन, तर नआएको भनेर मैले भनेको छैन। मेरो खातामा आए पनि कसले किन कसरी हाल्यो भन्ने मलाई थाहा छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट सुर्खेतका लागि उडेको श्री एयरलाइन्सको विमानमा प्राविधिक समस्या देखिएपछि तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै डाइभर्ट गरिएको छ। विमानस्थलबाट उडेको केही मिनटमा विमानको इन्डिकेटरमा समस्या देखिएपछि विमानलाई डाइभर्ट गरिएको हो। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार श्री एयरलाइन्सको विमान आकस्मिक अवतरण नभई डाइभर्ट भएको हो। काठमाडौँबाट सुर्खेतका लागि आज बिहान उडेको उक्त विमान 30 नटिकल माइल पुगेपछि पुनः विमानस्थलमै फर्काइएको थियो। उनले भने, हिल स्टेरिङ लक भएकाले विमान बीचबाटै फर्काइएको बताइएको छ। अहिले विमानस्थलबाट हुने अन्य उडान भने नियमित सञ्चालनमा छन्। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्दरले प्राविधिक समस्या देखिएको उक्त विमानका यात्रुलाई वैकल्पिक उडान मार्फत गन्तव्यतर्फ पुर्याइएको जानकारी थिए। विमानमा भने 51 जना सवार थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस एमाले बीच गठबन्धन भएको 2.5 महिना भयो। यो गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको पनि 2 महिना भइसक्यो, तर अहिलेसम्म संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम आउन सकेको छैन। काङ्ग्रेस र नेकपा एमाले बीच 17 असारमा भएको 7 बुँदे समझदारीमै न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने उल्लेख छ। ओली प्रधानमन्त्री बनेपछि 6 साउनमा संसदमा विश्वासको मत लिएका थिए। त्यतिखेर ओलीले छिट्टै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने बताएका थिए। विश्वासको मत पाएको 1.5 महिनापछि आइतबार कार्यदल बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको बैठकले काङ्ग्रेस र नेकपा एमालेका 4 नेता सम्मिलित कार्यदल बनाएको हो। कार्यदलमा काङ्ग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महत र एमालेबाट उपमहासचिव दय प्रदीपको कुमार गेवाली र विष्णु रिमाल सदस्य छन्। कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गर्नेछ। कार्यदल बने पनि साझा कार्यक्रम तत्काल आउने छाड छैन, किनकि पहिलो त कार्यदलले मस्यौदा बनाउन कम्तीमा 10 दिन लगाउनेछ, त्यसपछि शीर्ष नेताहरूमाझ ब्रिफिङ हुनेछ। मस्यौदा अगाडि प्रधानमन्त्री ओलीले सरकारमा सहभागी दलहरूबीच छलफल गर्न चाहेका छन्। अहिले काङ्ग्रेस एमाले गठबन्धनमा जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी सहभागी छन्। जनमत सरकारमा त सहभागी छैन, तर गठबन्धनमा भने आबद्ध रहेको छ। साझा कार्यक्रम संवैधानिक व्यवस्था त होइन, तर गठबन्धन सरकारमा यो प्रचलन छ। प्रधानमन्त्री ओलीले 15 साउनमा मन्त्री र सचिवहरूलाई 100 दिनको कार्यसूची बनाउन निर्देशन दिएका थिए। एक मन्त्रीका अनुसार न्यूनतम साझा कार्यक्रम नहुँदा कार्यसूची तयारी गर्न सकस परेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। दाङ तुलसीपुर उपमहानगरपालिका 11 का 43 वर्षका रूपाल चौधरी शनिबार दिउँसो नेपाल फर्किने तयारीमा थिए। 4.5 वर्षपछि घर फर्किन लागेका उनी परिवारसँग भेट्न पाउने कुराले उत्साहित थिए। दिउँसो करिब 2 बजे क्वालालम्पुरको एयरपोर्ट पुगेपछि घरमा पत्नीलाई भिडियो कल गरे। आफू फर्कन लागेको भन्दै एयरपोर्टका सबै दृश्यहरू देखाएका थिए। उनले दिदी, भेनाजु र आफन्तलाई पनि फोन गरे। मलेसियामै रहेका भाइ लोकमणिसँग पनि भिडियो कल कुराकानी गरेका थिए। मलेसियाबाट नेपाल फर्किने जहाजको त्यस दिन नेपाली समय अनुसार 3 बजेको फ्लाइट थियो। उनी बोर्डिङ पास लिएर र लगेजहरू पठाएर फ्लाइटको प्रतीक्षामा बसेका थिए। फ्लाइटको केही बेर अघिसम्म छोरा र भाइसँग कुरा भइरहेको रहेछ। रूपपालका भतिज श्यामलाल थारूले भने कुराकानी हुँदा हुँदै काका रूपपालको म्यासेज आउन छाडेछ। सुरुमा परिवारले फ्लाइटको समय भएकाले रिप्लाई नआएको होला भन्ने अनुमान गरे, तर त्यसपछि केही खबर आएन। नेपाल फर्किने बेलासम्म पनि खबर नआएपछि परिवारका सदस्य आत्तिए। उनको मोबाइलमा फोन गइरह्यो तर फोन उठेन। लामो समयसम्म फोन गरिरहेपछि मलेसियाली नागरिकले फोन उठाएर केही भने, तर घर परिवारले केही पनि बुझेन मलेसियाली भाषा। रूपालका छोरा विपिनले मलेसियामा नै रहेका आफ्ना काका लोकमणिलाई बुझ्न लगाए। लोकमणिले बुझ्दा रूपालको एयरपोर्टमै मृत्यु भएको खुल्यो। भाइ लोकमणिले घरमा पठाएको खबर अनुसार जहाज पर्खिरहेका बेला रूपाल अचानक ढलेका थिए। उनको एयरपोर्टमै मृत्यु भइसकेको थियो। उनको पोस्टमार्टम हुन बाँकी छ। भतिज घनश्याम थारूका अनुसार 4.5 वर्षपछि घर फर्कन लागेका रूपलाल अब मलेसिया नफर्किने तयारीमा थिए। घर फर्केर उनले परिवारसँग समय बिताउन चाहेका थिए। पहिलोपटक मलेसिया गएका उनी परिवारसँग छुट्टिएर बस्दाको पीडा मेटाउन चाहन्थे। चाडबाडको मुखमा घर फर्किन लागेका रूपालको मृत्युको खबरले परिवार शोकमा छ। आइतबार मात्र मृत्युको खबर पाएकी उनकी पत्नी मनु बुझौनी चौधरी विक्षिप्त छिन्। चाडबाडकै मुखमा त्यो पनि घर फर्किने बेला यस्तो खबर आयो। भतिज घनश्याम भन्छन्, मृत्युको खबरले परिवार आँसुमा डुबेको छ, गाउँ पुरै शोकमा भिजेको छ। दर्शक महानुभाव, त्यसगरी कुनै बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको जेट विमानका दुई क्याप्टेन दावी गर्ने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अहिले एकअर्का विरुद्ध विष वमन गरिरहेका छन्। सर्वोच्च अदालतको आदेशबाट नेकपा बदर भएपछि एमाले हाँक्दै आएका ओली अहिले सरकार प्रमुख छन् भने माओवादी अध्यक्ष प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता छन्। पछिल्लो समय निरन्तर सदनदेखि सडकसम्म नै ओली प्रचण्ड एकअर्कालाई खुइल्याउन लागि परेको देखिन्छन्। काङ्ग्रेस एमाले बीच सरकार असार 17 गते मध्यराती सत्ता सहकार्यका लागि सहमति भएदेखि नै प्रचण्ड ओलीसँग रुष्ट थिए। झण्डै एक दशकपछि संसदको विपक्षी नेता बन्न पुगेका उनले 100 दिन हनिमुन पिरियडसम्म शङ्काको सुविधा समेत नदी भदौ 11 गते ओली सरकारमाथि आरोप र प्रश्नहरूको वर्षा गरेका थिए। प्रचण्डले सरकार निर्माणको जगदेखि उसको काम कारबाही, संविधान संशोधनको सन्दर्भ, ट्रङ्क लाइन तथा डेडिकेटेड फिडर मार्फत विद्युत उपभोग गरेका उद्योगीबाट उठाउन बाँकी बक्यौता, विभिन्न भ्रष्टाचार प्रकरण र जनयुद्ध शब्दलाई लिएर ओलीमाथि आक्रोश पोख्दै आएका छन्। ओलीले भने प्रचण्ड अराजक बनेको टिप्पणी गर्दै आइरहेका छन्। प्रचण्डले सरकार र काङ्ग्रेस एमाले गठबन्धनलाई अवैधानिक, भ्रष्ट र प्रतिगमनकारी भनेपछि खास गरी एमाले पंक्ति रुष्ट छ। सुरुमा केही संयमित देखिएका प्रधानमन्त्री ओलीले अहिले प्रचण्डका एकपछि अर्को आरोपको तुरुन्तै प्रतिवाद गर्ने गरेका छन्। यति बेला दुवै नेताले दिएका राउन्ड किकको अभिव्यक्ति चर्चामा छ। प्रचण्डले लगाएको आरोपको एमाले पोलिट ब्युरो बैठकमा प्रतिवाद गर्दै केपी शर्मा ओलीले आफूले काङ्ग्रेससँग सहमति गरेर प्रचण्डलाई एक राउन्ड किक दिएको टिप्पणी गरेका थिए।
प्रचण्डले छुरा तिघारेर बसेका थिए, मैले राउन्ड किक दिएँ, उनले भदौ 19 गतेको पोलिट ब्युरो बैठकमा भने। त्यसै कारण प्रचण्ड असन्तुलित भएर बरालिएका छन्। त्यसको भोलिपल्टै प्रचण्डले पनि फेरि त्यसको जवाब फर्काइसकेका छन्। माओवादी मुखियालाई पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले भने, प्रचण्डलाई राउन्ड किक हानेको भनेर प्रधानमन्त्रीमा बसेका मान्छेले बोलेछन्। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। ओली प्रचण्ड बीचको जुहारी यतिमा मात्र सीमित छैन। सरकार नसुध्रिए नेपाल बङ्गलादेश हुने प्रचण्डको अभिव्यक्तिबारे पनि ओलीले 15 भदौमै चर्को प्रतिवाद गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा त्यसको प्रतिवाद गर्दै उनले नेपालमा अब हिंसा नभएको र हुन नदिने बताएका छन्। बरु उनले 17,000 मान्छे मार्ने सजग रहनुपर्नेमा प्रचण्डलाई टिप्पणी गरेका छन्। प्रचण्डजीले बङ्गलादेश र श्रीलङ्काबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छ र खुट्टा कमाउन, मैले खुट्टा लुटपाट मचाएको छ र खुट्टा कमाउन। उनले भने, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ, म भन्न चाहन्छु राम्ररी सिक, बेथिति आजको समयमा चलाउन सकिँदैन, चलाउन हुँदैन। बङ्गलादेशबाट केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। शनिबार मात्र ओलीले पुनः हिंसाको महिमा मण्डन नगर्न माओवादीलाई चेतावनी दिएका छन्। 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले सडकमा जाने प्रचण्डको चेतावनीलाई लक्षित गर्दै उनले जनयुद्धलाई हिंसाका रूपमा अर्थाएका छन्। केही मानिसहरूले त्यहाँ त्यस हिंसालाई महिमा मण्डन गरेको सुन्छु, त्यस्तो महान थियो भने किन छोडेको त त्यो बाटो? उनको प्रतिप्रश्न छ, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्ध थियो भने त सफल पार्नु पर्दथ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन। प्रतिनिधि सभाको 12 भदौको बैठकमा एमाले सांसद योगेश भट्टराईले पनि तत्कालीन सशस्त्र युद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी सांसदहरूले त्यसको प्रतिवाद गरे भने केही समय संसदमा हंगामा नै भएको थियो। जनयुद्धलाई अपमान गर्ने सत्तारूढ दलहरूका ती अभिव्यक्तिलाई संविधान विपरीत भन्दै त्यसको भण्डाफोर गर्न भदौ 20मै कार्यकर्तालाई आह्वान गरेका प्रचण्डले आइतबार पुनः दोहोऱ्याएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। हामीले गरेको परिवर्तनकारी र बलिदानीपूर्ण जनयुद्धलाई संविधानमा जनताको सशस्त्र सङ्घर्ष र त्यसको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर लेखेका छौँ। उनले भने, तर जसको मुख्य कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, त्यही व्यवस्थामा बसेर जनयुद्धलाई नै अपमान गर्ने काम भइराखेको छ। त्यसका विरुद्ध सङ्घर्षको सङ्कल्प गर्नुको कुनै शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। माओवादीले दुई तिहाईको घमण्ड गरेर सरकार नसुध्रिए सडकमा जाने चेतावनी निरन्तर दिँदै मात्रै आएको छैन। असार अन्तिम साता बसेको स्थायी समितिको निर्णय उल्लेख गर्दै भदौ 16मा आन्दोलनका लागि तयार रहन पार्टीका तल्ला तहका नेताहरूलाई सर्कुलर नै जारी गरिसकेको छ। विपक्षमा पुगिसके अहिले माओवादी पार्टी शुद्धिकरणका लागि भन्दै निरन्तर आन्तरिक भेला तथा छलफलमा व्यस्त छ। अहिले जारी पार्टीको प्रदेश परामर्श बैठकमा अध्यक्ष प्रचण्डले आन्दोलनको तयारी गर्न निर्देशन दिनुका साथै सरकारको चर्को आलोचना गर्दै आएका छन्।